नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी, धेरै साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो कि अहिलेको अवस्थामा हामीले माइक्रो फाइनेन्स कम्पनीहरूमध्ये अलिकति लङ टर्मको लागि सोचेर कुन माइक्रो फाइनेन्स कम्पनीमा लगानी गर्दा राम्रो होला हैन, कुन माइक्रो फाइनेन्स कम्पनीको अवस्था कस्तो रहेको छ हैन, त्यस विषयमा चाहिँ एउटा भिडियो गराइदिनु पर्यो भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। उहाँहरूकै प्रश्नलाई चाहिँ आधार मानेर म आफूलाई चाहिँ अलिकति राम्रो लागेका, बेस्ट लागेका केही माइक्रो फाइनेन्स कम्पनीहरू जुन हाम्रो चाहिँ बजारमा अहिले 1300 देखि करिब करिब 4500-4600 सम्मका चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरू रहेका छन्। मैले आज यो भिडियो गराएको छु तिनै माइक्रो फाइनेन्स कम्पनीहरूको बारेमा। 1300 देखि हामीले 4000-4500 सम्मका चाहिँ माइक्रो फाइनेन्सको बारेमा छलफल गर्नेछौँ र यसमध्येबाट पनि अब 5वटा माइक्रो फाइनेन्स कम्पनीको भिडियो रहेको छ। हजुरले यसमध्येबाट जुन माइक्रो फाइनेन्स किन्दा पनि हुन्छ, अलिकति लङ टर्मको लागि सोचेर लगानी गर्दै हुनुहुन्छ भने त्यसैले ती माइक्रो फाइनेन्स कम्पनीहरू कुन कुन हुन् हैन, ती कम्पनीहरूमा हामीले कसरी लगानी गर्ने, यो सम्पूर्ण कुराको जानकारी पाउनको लागि चाहिँ आजको भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ मैले एक नम्बरमा लिएर आएको छु, अलिकति सस्तो कम्पनी रहेको छ, सस्तो भइकन पनि राम्रो कम्पनी रहेको छ, छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड CBBL। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यसको मार्केट प्राइस अहिले जम्मा 1334 रुपियाँ रहेको छ, जुन एकदमै सस्तो नै मान्ने हो हामीले यत्तिको फन्डामेन्टल भएको कम्पनीलाई हैन। र यसको 52 विकको हाई लो हेर्ने हो भने 2065 रुपियाँ 20 पैसासम्म पुगेको कम्पनी हो यो र अहिले यो कम्पनी 1334मा पाइएको छ। भनेपछि हामीले त करिब करिब 700-800 रुपियाँ डिस्काउन्टमा पाइएको छ माइक्रो फाइनेन्स कम्पनी हैन, जुन वित्तीय अवस्था हेर्दा एकदमै मजबुत माइक्रो फाइनेन्स कम्पनीहरूको राजाको रूपमा पनि हामीले यसलाई हेर्न सकिन्छ हैन, एकदमै राम्रो कम्पनी रहेको छ। अब लङ टर्मको लागि सोचेर लगानी गर्ने हो भने हामीले यस्तै कम्पनीमा लगानी गर्ने हो। एक वर्षमा 11.48% घटेको छ यसको सेयर मूल्य। 120 दिनको एभरेज प्राइस चाहिँ यसको 1527 रुपियाँ 42 पैसा देखिएको छ भने अर्निङ पर सेयर 78-79को क्वार्टर टूको रिपोर्ट अनुसार 42 रुपियाँ 89 पैसा देखिएको छ। अर्निङ पर सेयर ठिकठाक नै देखिएको छ। लगानीकर्ताहरूले सोचे अनुसारको रिपोर्ट क्वार्टर टूमा नआए पनि क्वार्टर थ्री फोरमा चाहिँ यसले पक्कै पनि राम्रो रिपोर्ट चाहिँ निष्कासन गर्नेछ। र यसको पी रेसियो लेटेस्ट अहिलेको पी रेसियो हेर्ने हो भने जम्मा 31.10 रहेको छ माइक्रो फाइनेन्स कम्पनीहरूमा। त्यसैले यो कम्पनी चाहिँ हाम्रो लागि लङ टर्मको लागि चाहिँ अलिकति उत्कृष्ट हुन सक्दछ जस्तो चाहिँ मलाई लागेको छ। बुक भ्यालु अर्थात् किताबी मूल्य 203 रुपियाँ 26 पैसा देखिएको छ। कम्पनीको फन्डामेन्टल हेर्ने हो भने पनि एकदमै राम्रो रहेको छ र यसको चाहिँ हामीले हेर्ने हो भने लाभांशको इतिहास हेर्ने हो भने यो माइक्रो फाइनेन्स कम्पनीले अहिले 27% लाभांश दिएको छ आर्थिक वर्ष 2077-78 को मुनाफाबाट र 3% क्यास डिभिडेन्ट। ल हेर्नुहोस् त लाभांश कस्तो राम्रो लाभांश रहेको छ हैन। पक्कै पनि आगामी वर्षहरूमा पनि यसले यस किसिमको लाभांशलाई चाहिँ दोहोऱ्याएर राख्नेछ। हामीले सरदरमा चाहिँ 20% भन्दा माथिकै लाभांशको चाहिँ हामीले आश गर्न सकिन्छ यो कम्पनीबाट पनि दीर्घकालीन रूपमा राख्ने हो भने। र अब मलाई चाहिँ एकदमै राम्रो लागेको माइक्रो फाइनेन्स कम्पनी हो, त्यसैले मैले पहिलो नम्बरमा चाहिँ यस माइक्रो फाइनेन्स कम्पनीलाई लिएको छु। आजको बजार मूल्य हेर्ने हो भने पनि जम्मा 1334 रुपियाँ देखिएको छ। अब माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्यमा त्यस्तो धेरै उछाल आएको छैन, त्यसैले अब यो कम्पनीको सेयर मूल्य पनि केही समय भएको छ अलिकति साइडवेजमै चलिरहेको छ। एक वर्षको डाटामा 11.48%ले घटेको छ हैन। अब यो पनि लङ टर्मको लागि चाहिँ हजुरहरूको रोजाइमा चाहिँ पर्न सक्ने कम्पनीमा यो पनि रहेको छ। अब यसलाई पनि हजुरहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ है त। मेरो लागि यो पनि एउटा चाहिँ बेस्ट कम्पनी रहेको छ। र अब त्यसै गरी हामी अर्को कम्पनीतर्फ लाग्दा चाहिँ फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीको सेयर मूल्य 2456 रुपियाँ रहेको छ, अघिको भन्दा केही बढी करिब करिब दोब्बरकै जस्तो हाराहारीमा रहेको छ हैन। र यो कम्पनीको सेयर मूल्य चाहिँ विगत एक दुई दिनमा हामीले हेर्ने हो भने दुई चार दिनको मूल्य हेर्ने हो भने तीव्र रूपमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ। जब यसको सेयर मूल्य चाहिँ 2000को आसपासमा रहेको थियो, त्यस पछाडि चाहिँ लगभग करिब 4 दिनसम्म चाहिँ कन्टिन्यू रूपमा बढेर चाहिँ यसको सेयर मूल्य 2456 रहेको छ। बढेर यस कम्पनीको सेयर मूल्य 2600सम्म पनि पुग्यो, तर त्यहाँबाट बिस्तारै करेक्सन भएर अहिले 2456मा झरेको छ। अब हामीले यो कम्पनीको सेयरको केही वित्तीय अवस्थाको बारेमा हेरौँ, त्यसपछि हामी अन्य विषयवस्तुमा कुराकानी गरौँला। यसको चाहिँ मार्केट प्राइस 2456 हो। 52 विकको हाई लो हेर्ने हो भने 3530सम्म यो हाईमा पुगेको कम्पनी हो भने लोमा 2000सम्म पनि झरेको कम्पनी हो हैन। र अब 120 दिनको एभरेज प्राइस 2578 रुपियाँ 69 पैसा हो भने एक वर्षमा 17.89%ले घटेको छ यसको सेयर मूल्य। अर्निङ पर सेयर 78-79को क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ 108 रुपियाँ 50 पैसा देखाएको छ र यसको त्यो प्रति सेयर आम्दानीको आधारमा चाहिँ यसको पी रेसियो जम्मा 22.64 रहेको छ भने पी रेसियो यतिको हुनु एकदमै राम्रो हो, स्वाभाविक पनि हो हैन, किनकि प्रति सेयर आम्दानी धेरै रहेको छ, मूल्य पनि धेरै रहेको छैन प्रति सेयर आम्दानीको आधारमा। र त्यसै गरी यसको बुक भ्यालु 303 रुपियाँ 57 पैसा रहेको छ। प्राइस बुक भ्यालु रेसियो 8.09 रहेको छ। अब यो त माइक्रो फाइनेन्स कम्पनीहरूमा धेरै नै हुने गर्दछ। अब यसको यो त खासै अब बढी ऊ भएन, माइक्रो फाइनेन्स कम्पनीहरूको पुँजी कम हुने हुनाले चाहिँ अलिकति बढी मूल्य पुग्छ, सप्लाई कम भएको हुनाले। अब यसको सेयर चाहिँ कहिले किन्ने त भन्ने पनि प्रश्न हुन सक्दछ। अलरेडी यसको 3-4 दिनसम्म सेयर मूल्य वृद्धि भइसकेको छ भने यस्तो अवस्थामा चाहिँ केही दिनसम्म यसको सेयर मूल्यमा करेक्सन आउन सक्दछ, किनकि 2000बाट मार्केट प्राइस यसको बढेर 2600सम्म पुगिसकेपछि हैन 600 रुपियाँ बढ्दा 300 350सम्म करेक्सन आउन सक्दछ के हो। त्यसैले अलिकति घट्ने बेलासम्म चाहिँ हामीले वेट गर्न सकिन्छ। यो लाइनलाई चाहिँ अलिकति यो जुन लाइनमा ग्याप रहेको छ यसलाई चाहिँ फिलअप गर्नको लागि आउन पनि सक्दछ। त्यसैले अलिकति घटिसकेपछि हामीले यसलाई पनि वाच लिस्टमा राखेर किन्न चाहिँ सकिन्छ है त। अब आजको लागि यस कम्पनीको बारेमा पनि यही नै भयो। डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने त यसले पनि आकर्षक लाभांश दिँदै आइरहेको छ। ल हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 5 आर्थिक वर्षमा यसलाई उत्कृष्ट लाभांश दिँदै आइरहेको छ। सुरुको आर्थिक वर्षमा 73-74मा 50%, त्यसपछि 25%, त्यसपछि 32%, त्यसपछि फेरि पनि 76-77मा 25, त्यसै गरी अहिले 35, एकदमै राम्रो लाभांश चाहिँ वितरण गर्दै आइरहेको छ। र आगामी वर्षहरूमा पनि हामीले यो किसिमको लाभांशको इतिहास चाहिँ हामीले यस कम्पनीबाट चाहिँ देख्न पाइनेछ। त्यसैले अब लङ टर्मको लागि किन्ने हो भने यो कम्पनी पनि बेस्ट हुनसक्छ। अब हुन त साथीहरूले अलिकति महँगो रहेको छ, 2400 3000 हालेर किन किन्ने भन्ने पनि हुन सक्दछ। हामीले चाहिँ अब राम्रो कम्पनी छ भने 3000 होइन हामीले 10,000 पनि हाल्न सक्नुपर्छ के। हामीले नराम्रो कम्पनी 300मा पाइयो भनेर लङ टर्मको लागि त्यस्ता कम्पनी किन्ने होइन। फन्डामेन्टल स्ट्रङ, लगानीकर्ताहरूलाई लाभांश राम्रो दिन सक्ने कम्पनी किन्न सक्नु पर्यो अनि 4-5 वर्ष होल्ड गर्ने, त्यसपछि हामीले बल्ल रिजल्ट हेर्ने हो कि। आज किनेर भोलि नै हामीले लङ टर्ममा लगानी गरेको कम्पनीहरूमा चाहिँ रिजल्ट खोजेर भेट्टाउन चाहिँ गाह्रो पर्दछ। त्यसैले अलिकति भविष्यको लागि सोचेर लगानी गरियो भने पक्कै पनि राम्रो हुनेछ। र अब यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने त राम्रो देखिएको छ। र यसको क्वार्टर टूको रिपोर्ट हेर्ने हो भने ल हेर्नुहोस् है त, क्वार्टर टूमा यसको पेड अप क्यापिटल चाहिँ कति 25%ले ग्रोथ भएको छ पेड अप क्यापिटल। त्यसै गरी रिजर्भ एन्ड सरप्लस पनि 55.87%ले वृद्धि भएको देखिन्छ भने अन्य सबै सूचकहरूमा चाहिँ सकारात्मक वृद्धि भएको छ। अर्निङ पर सेयरमा पनि 56.54 प्लस भएको छ हैन। यो 146 चाहिँ होइन है साथीहरू, यो 146 चाहिँ देखाएको मात्रै हो, यो यसमा चाहिँ सुधार भएको छ पक्कै पनि। हामीले अघि हेऱ्यौँ नि 146 चाहिँ त्यो रिपोर्टमा देखिएको मात्रै हो, त्यो प्रति सेयर आम्दानीलाई चाहिँ आधार नमान्नु होला, यो नै प्रति सेयर आम्दानी चाहिँ मान्ने हुनेछ है हाम्रो लागि। त्यहाँ चाहिँ त्यो विवरणमा मिस्टेक भएको हुनाले पछि सूचना पनि निकालेको जस्तो लाग्थ्यो मलाई, तर प्रति सेयर आम्दानी त्यो होइन, यो 108.50 चाहिँ एक्ज्याक्ट हो है त। भने त्यसै गरी अर्को कम्पनी चाहिँ हाम्रो जीवन विकास रहेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। लगानीकर्ताहरूले पछिल्लो समय माइक्रो फाइनेन्स कम्पनीमा अलिकति बढी रुचाएको कम्पनी पनि हो। 4681 चाहिँ यसको सेयर मूल्य रहेको छ। अब यत्रो सेयर मूल्य भएको कम्पनी किन किन्न भन्यो यो मान्छेले भन्ने पनि प्रश्न हुन सक्दछ। अब फन्डामेन्टल हेर्दा राम्रो देखिएको छ कि यसको क्वार्टर टूको रिपोर्ट त हामीले हेर्न बाँकी नै रहेको छ। क्वार्टर वानको रिपोर्ट अनुसार 116 रुपियाँ चाहिँ प्रति सेयर आम्दानी देखिएको छ, 40.32 पी रहेको छ, बुक भ्यालु 346 रहेको छ। भने यसको चाहिँ एउटा रेकर्ड के हो भने नेप्सेमा सूचीकृत कम्पनीहरूमध्येमा सबैभन्दा बढी रेन्जमा चाहिँ ओपन हुने कम्पनीको रूपमा पनि यसले आफ्नो छाप छोड्न सफल भएको छ। त्यो रेकर्ड चाहिँ अहिलेसम्म ब्रेक भएको छैन। र यसको चाहिँ अब चुक्ता पुँजी हेर्ने हो भने यस कम्पनीको ल हेर्नुहोस् 60 करोडभन्दा बढी रहेको छ चुक्ता पुँजी र डिभिडेन्ड अहिलेसम्म यसले दिएको छैन लगानीकर्ताहरूलाई। र यसको क्वार्टरली रिपोर्ट हेर्ने हो भने चाहिँ हामीले यसले क्वार्टर टूको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छैन हैन। क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ यसको प्रति सेयर आम्दानीदेखि अन्य कुराहरूमा चाहिँ सकारात्मक देखिएको छ। एकछिन है त, अब यहाँ खासै राम्रोसँग चाहिँ क्लियर आएन साथीहरू। यहाँनिर ल हेर्नुहोस् है त, पेड अप क्यापिटल चाहिँ यसको अब यथावत नै रहेको छ। यो क्वार्टर वानको रिपोर्ट हो हैन। अब त्यसै गरी यसको चाहिँ धेरै सूचकहरूमा चाहिँ सकारात्मक वृद्धि भएको हामीले देख्न सकिन्छ। क्वार्टर टूको रिपोर्ट चाहिँ यसको आउन बाँकी नै रहेको छ हैन। अब हेर्ने हो भने अब यो कम्पनी फन्डामेन्टल्ली स्ट्रङ रहेको छ। महिला लघुवित्तसँग चाहिँ लगानीकर्ताहरूले कम्पेयर गर्नुहुन्छ हैन। अब महिला लघुवित्तले करिब करिब 50% हाराहारीमा चाहिँ लाभांश वितरण गरेर पनि मूल्य समायोजन भएको कम्पनी हो भने यसले चाहिँ अहिलेसम्म लाभांश घोषणा गरेको छैन। अब लाभांश चाहिँ दिन्छ कि दिँदैन भन्ने ग्यारेन्टी त छैन यो आर्थिक वर्षमा, तर जहाँसम्म चाहिँ दिन पनि सक्दछ, दिनुपर्ने हो, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूले पुँजी बढाउनु पर्ने हुन्छ। तर अब यो आर्थिक वर्षमा राम्रो नदिए पनि अर्को आर्थिक वर्षमा झन् राम्रो आउनेछ। त्यस हिसाबले चाहिँ हामीले अर्को आर्थिक वर्षमा अझ राम्रो लाभांशको लागि चाहिँ हामीले लगानी गर्न सकिन्छ। त्यसैले अब यो कम्पनी चाहिँ माइक्रो फाइनेन्समा राम्रो देखिएको छ, यसलाई पनि हामीले लङ टर्मको लागि चाहिँ किन्न सकिन्छ। र त्यसै गरी अब त्यही नै हो, प्राइस त अब अलिकति बढिरहेको छ। अब कतिपय साथीहरूको कुरा चाहिँ अब यो 10 किता किन्नुभन्दा अरू माइक्रो फाइनेन्स कम्पनीहरू हामीले 3 किता सरी 30 किता किन्दा कस्तो होला भनेर पनि प्रश्न गर्न सक्नुहुन्छ। अब हो, त्यो गर्न पनि सकिन्छ, तर सबै कम्पनीहरूको मूल्य चाहिँ 4681 यत्तिकै पुग्ने होइन के। कम्पनीको फन्डामेन्टल राम्रो छ र त यो मूल्य पुगेको हो। फन्डामेन्टल्ली स्ट्रङ कम्पनी छ र त यो प्राइस चाहिँ यसलाई सुट गरिरहेको छ। त्यो कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो कि। त्यसैले अब यो प्राइस रेन्जमा हामीले यसलाई पनि लङ टर्मको लागि किन्न सकिन्छ। लगानीकर्ताहरूले ल हेर्नुहोस्, 5516सम्म किन्ने लगानीकर्ताहरू छन् भने हामी यो प्राइस रेन्जमा लङ टर्मको लागि केही वर्ष 2-4 वर्षको लागि होल्ड गर्छु भन्ने हिसाबले चाहिँ किन्न सकिन्छ। त्यसको लागि कुनै चिन्ताको विषय छैन। र किन्ने बेलामा जहिले पनि थोरै थोरै गरेर 10-10 किता गरेर चाहिँ किन्नु होला। आज 10 किता किन्ने, भोलि मार्केट घट्यो, पर्सि हेर्ने, फेरि पनि घट्यो, निको पर्सि किन्ने, केही पर्सेन्ट घटेपछि 10-15%, 15-20% घटेपछि हामीले एभरेज गर्दै गए जस्तो पनि हुन्छ हैन। त्यो गर्दाखेरि लङ टर्मको लागि किनेको कम्पनीको सेयर आज 10 किता किनिएको छ 4681मा, भोलि फेरि 10 किता किनियो 10% माइनस भयो, ल मानौ 300 रुपियाँ कममा 4300तिर किनियो भने त हाम्रो त करिब करिब 4450 4500को आसपासमा पर्छ हैन। त्यसैले एभरेज गर्दै गए जस्तो पनि हुन्छ र अलिकति हाम्रो लागत पनि कम हुँदै जान्छ। त्यसैले लङ टर्मको कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्ने हो भने अब त्यस हिसाबले चाहिँ लगानी गर्न सकिन्छ। र साथीहरू त्यही नै हो हैन। र अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्ने हो भने यहाँनिर नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। अब यस कम्पनीको मार्केट प्राइस 2630 रुपियाँ 50 पैसा देखिएको छ यो माइक्रो फाइनेन्स कम्पनीको। र यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 4080 यसको हाई हो भने 2360सम्म लोमा पनि झरेको छ हैन। इपिएसलाई हेर्ने हो भने क्वार्टर टूको रिपोर्ट अनुसार 83 रुपियाँ 90 पैसा देखिएको छ, जुन एकदमै राम्रो रहेको छ यस कम्पनीको। पी रेसियो पनि जम्मा 31.35 देखिएको छ, बुक भ्यालु 201 रुपियाँ 28 देखिएको छ भने अब यो कम्पनी पनि अब यो प्राइस रेन्जमा हामीले लङ टर्मको लागि लगानी गर्न सकिन्छ है त। यो कम्पनी पनि राम्रै रहेको छ। अब यसले चाहिँ लगानीकर्ताहरूलाई डिभिडेन्ड कस्तो दिएको छ भन्ने प्रश्न हुन सक्दछ। डिभिडेन्ड हेर्नुहोस् त कति राम्रो डिभिडेन्ड दिएको छ। यो डिभिडेन्डलाई चाहिँ यसले आगामी वर्षमा पनि कायम गर्न सक्दछ के। अब त्यसैले हामीले यो माइक्रो फाइनेन्स कम्पनीमा पनि लङ टर्मको लागि लगानी गर्न सकिन्छ। अब अहिले 10 किता किनेर अब मानौ अघिल्लो आर्थिक वर्षमा 10 किता किन्ने लगानीकर्ताहरूको त अहिले 40% बोनस सेयरले त 4 किता थपियो, 14 किता भयो। अब फेरि अबको आर्थिक वर्षमा चाहिँ त्यसले 40% दियो भने पनि फेरि 4-5 किता त थपिँदै जान्छ। यसरी चाहिँ हाम्रो किता थपिँदै जाने हो के। त्यसैले अब सके अलिकति अलिकति गरेर थप्दै जाने, होइन भने अलिकति किनेर केही वर्ष हामीले होल्ड गरेर राख्न सकियो भने त्यसबाट चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। माइक्रो फाइनेन्स कम्पनीमा अब ट्रेडिङको लागि पक्कै पनि अहिले छैन हैन। ट्रेडिङको लागि हामीले किन्ने वातावरण नै छैन बजारमा। हाइड्रो पावर फाइनेन्स र डेभलपमेन्टमा अलिकति मुभ आउँछ र त्यसमा पनि हामी समयमा नै एक्जिट हुन सक्नुपर्छ भने अब माइक्रो फाइनेन्स त्यसै गरी लाइफ नन लाइफतिर चाहिँ खासै त्यस्तो राम्रो मुभ चाहिँ देखिएको छैन। अब मिड टर्मको लागि अथवा लङ टर्मको लागि चाहिँ यो कम्पनी पनि रोज्न सक्नुहुन्छ है त। भने त्यसै गरी अर्को कम्पनी चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, MLBSL। यो महिला लघुवित्तको 3849 रुपियाँ चाहिँ मूल्य रहेको छ, जुन यसको चाहिँ लाभांश अर्थात् बोनस सेयर चाहिँ बुकक्लोज पछाडि समायोजन भएर हैन यो यति मूल्य पुगेको हो, नत्र यसको चाहिँ म्याक्सिमम भनेको 52 विकको हाईमा हेर्ने हो भने 5749 हो हैन। त्यस पछाडि चाहिँ लोमा चाहिँ 438, यसको चाहिँ 438मा नेप्सेमा पहिलो कारोबार भएको थियो, त्यस हुनाले 438 चाहिँ यसको लो प्राइस रहेको छ। 120 दिनको एभरेज प्राइस यसको 4279.12 हो, एभरेज प्राइसभन्दा कम रहेको छ। अर्निङ पर सेयरलाई यस कम्पनीको एउटा पोजिटिभ कुरा के हो भने मैले सोचेको थिएन कि यति राम्रो लाभांश दिएर पनि यसले आफ्नो अर्निङ पर सेयरलाई यसरी मेन्टेन गर्न सक्छ होला भन्ने। यसले लाभांश हेर्ने हो भने यसको लाभांश इतिहासलाई हेर्नुहोस् साथीहरू, 47.50 करिब करिब 50% लाभांश अर्थात् बोनस सेयर मात्रै यति दिएको छ हैन। 47.50% बोनस सेयर दिएर पनि आफ्नो अर्निङ पर सेयरलाई मेन्टेन गर्न सक्छ भने त्योभन्दा राम्रो हामीले अरू के हेर्ने के। त्यसैले यो कम्पनी चाहिँ 3800 हाराहारीमा रहेको छ, जुन एकदमै राम्रो हो र आगामी आर्थिक वर्षमा पनि यही अहिले दिए अनुसार चाहिँ यसले लाभांश दिन सक्दछ, किनकि अर्निङ पर सेयर हेर्नुहोस् क्वार्टर टूको रिपोर्टसम्म आइपुग्दा अर्निङ पर सेयरलाई यसरी मेन्टेन गरिरहेको छ कि आगामी आर्थिक वर्षमा पनि यस्तै लाभांश चाहिँ हामीले आश गर्न सकिन्छ। त्यसैले अलिकति मिड टर्म अथवा लङ टर्मको लागि यो कम्पनी पनि हजुरहरूको लागि बेस्ट हुन सक्दछ। पी रेसियोमा 34.69, बुक भ्यालु 257 रुपियाँ 13 हैन। खास गरी अब यो कम्पनीले किन लाभांश दिन्छ भन्ने हो भने पनि यसका अहिले शाखा कार्यालयहरू धेरै रहेका छैनन् के, शाखा कार्यालयहरू कम रहेका छन् र आगामी दिनमा यसले चुक्ता पुँजी सँगसँगै शाखा कार्यालयहरू खोल्नको लागि चुक्ता पुँजी पनि बढाउँदै जानुपर्नेछ। त्यस कारणले गर्दा पनि लगानीकर्तालाई राम्रो लाभांश चाहिँ यसले दिन सक्दछ आगामी 4-5 वर्षसम्म र हामीले त्यति बेलासम्म चाहिँ यस कम्पनीबाट राम्रो प्रफिट लिन सकिन्छ। यदि त्यति बेलासम्म चाहिँ हामीले यसको सेयरलाई चाहिँ होल्ड गरेर राख्न सकियो भने अहिलेको 10 किता अथवा अहिलेको 20-25 किता पनि त्यति बेलासम्म चाहिँ अलिकति धेरै किता हुनेछ र मार्केट प्राइस पनि हामीले ठिकठाकै मार्केट प्राइसमा बेच्न पाइनेछ। त्यस कारणले गर्दा चाहिँ यो कम्पनीलाई पनि मैले चाहिँ समावेश गरेको छु, किनकि यत्तिको कम्पनीलाई हामीले समावेश गर्नुपर्छ। र त्यसै गरी अब यी मध्येबाट सबै कम्पनीहरू हामीले किन्नुपर्छ भन्ने छैन। कतिपय कम्पनीहरू अब माइक्रो फाइनेन्सकै हामीले 5वटै कम्पनीहरू लङ टर्मको लागि किन्नुपर्छ भन्ने पनि होइन, हैन। अब त्यसैले अब अलिकति विचार पुर्याएर यिनै कम्पनी मध्येबाट पनि हामीले अब केही कम्पनीलाई छाडेर अब एउटा सस्तो एउटा महँगो किन्न सकियो। अब महँगोमा कुन किन्ने? महँगोमा एउटा तपाईँहरूले अब जीवन विकास अथवा नेसनल अथवा महिला लघुवित्त किन्न पनि सक्नुहुन्छ, हैन। अब अहिलेको लाभांश दिने हो भने त हामीले जीवन विकास खान पनि सकियो, जीवन विकास किन्न सकियो, 1000 रुपियाँ बढी छ, हैन। तर अहिलेको लाभांश हेर्ने हो भने पनि त्यसले राम्रै लाभांश दिन सक्दछ यदि दियो भने। अब होइन भने सस्तोमा एउटा हामीले छिमेक लघुवित्त किन्न सकियो, त्यस पछाडि अलिकति मिड रेन्जमा चाहिँ हामीले फरवार्डलाई किन्न सकियो भने अलिकति हाईमा चाहिँ किन्ने हो भने महिला लघुवित्त र जीवन विकास चाहिँ बेस्ट हुन सक्दछन् तपाईँहरूको लागि र नेसनल माइक्रो फाइनेन्स पनि राम्रै रहेको छ। यो मध्येबाट चाहिँ हजुरहरूले जुन कम्पनी किन्दा पनि लङ टर्मको लागि सोचेर किन्नुहोला। सर्ट टर्ममा अब आज किनेर भोलिदेखि नै रिजल्ट नखोज्नुहोला, आज किनेर भोलि नै मूल्य सर्किट लागेन भनेर चाहिँ नभन्नुहोला, अलिकति केही समय अवधि दिनुहोला र त्यस पछाडि चाहिँ रिजल्ट हेर्नुभयो भने पक्कै पनि राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुनेछ। र मैले भिडियो बनाएकै आधारमा चाहिँ लगानी नगरिदिनु होला, आफूले पनि कम्पनी छनौट गर्नुहोला, आफूले पनि लगानी गर्ने बेलामा अध्ययन चाहिँ गरेर लगानी गर्नुहोला, अध्ययन गर्ने बानीको विकास चाहिँ गर्नुहोला। र आजको लागि चाहिँ यति नै भन्न चाहेँ। हजुरहरूलाई आजको विषयवस्तुमा भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद साथीहरू।